र हामी Darjeeling District Constituent Right People's Forum DDCRPF को तर्फबाट हामीले आज इन्टरलोकेटरलाई भेट्यौँ कालिम्पोङ सर्किट हाउसमा। र उहाँलाई उहाँ गभर्मेन्ट अफ इन्डियाको तर्फबाट आएको कारणले गर्दाखेरि हाम्रो जुन माग छ, हाम्रो सिक्किम मर्जरको मागलाई, अनि साथमा दार्जिलिङ डिस्ट्रिक्टको long pending constitutional demand, constitutional right जुन चाहिँ छ दिनुपर्ने दार्जिलिङ डिस्ट्रिक्टलाई as a partial excluded area, त्यो चाहिँ गभर्मेन्ट अफ इन्डियाले हामीलाई झट्टभन्दा झट्टै दिनुपर्छ भन्ने यो कुरा हामीले राख्यौँ। र साथमा हामीले यो कुरा पनि राख्यौँ कि यो एउटा सिक्किमको एउटा छुटेको भूभाग हो, जुनलाई एउटा रिक्विजिसन ल्यान्ड, जो एउटा ट्रिटी ओब्लिगेटरी एउटा जग्गा हो। यो भूभागलाई चाहिँ अब संवैधानिक रूपमा चाहिँ यसको निकास हुनुपर्छ, यसलाई टुङ्गो लाउनुपर्छ भन्ने कुरा हामीले संवैधानिक हिसाबमा अगाडिदेखि नै हामी राख्दै आयौँ। जुन कुरा हामीले पहिलादेखि पस्किरहेको छ, त्यो कुराहरूलाई हामीले छोटकरीमा उहाँसित हामीले पस्क्यौँ र प्रायः जस्तो आधी घन्टा 40 मिनट जस्तो उहाँसित समय बिताउने हामीले मौका पायौँ। उहाँ एकदम पोजिटिभ हुनुहुन्छ र उहाँले जुन प्रकारले हामीले राखेको कुरोहरूलाई पोजिटिभली नै उहाँले लिनुभयो, उहाँले नोट्सहरू लिनुभएको छ।
पोजिटिभ कुन कुरा? सबैले भेटिरहेका छन्, सबैले पोजिटिभै भनिरहेका छन्।
Positive in the sense यो संवैधानिक कुरो हो र संवैधानिक कुरोहरूमा हामीले एक्ट्सहरूबाट बोल्यौँ है, कानुनद्वारा, हाम्रो ट्रिटीहरूबाट हामी बोल्यौँ। र यो कुराहरू चाहिँ कस्तो कुराहरू अकाट्य छ, यो कुरोहरू चाहिँ एउटा एभिडेन्स भनौँ न, त्यसमा छ। यो तथ्यहरूलाई चाहिँ उहाँले पनि एउटा अलिक गम्भीर प्रकारले नै उहाँले लिनुभएको छ।
भनेपछि।